हर्क साम्पाङजीलाई पहिला कसले चिन्थ्यो ल भन्नु त धरानमा? श्रम अभियान भनेको त हर्कजीले सञ्चालन गरेको पाइप तान्ने मात्रै देखेको छ के मान्छेहरूले नबुझेर यिनीहरूले चाहिँ नाटक गर्दैछ। सरसफाइ अभियान भनेको, श्रम अभियान भनेको त हर्कजीले सञ्चालन गरेको पाइप तान्ने मात्रै देखेको छ के धरानदेखि कोखासम्म। धरानमा एक प्रकारको यो अभियान चाहिँ स्थापित हुन खोज्दैछ, किनभने 133 पल्ट हामी गरिसकेका छौँ।
सर, अब सुन्दा अलिकति कडक लाग्ला, जस्तो तपाईँहरूलाई चाहिँ हर्क साम्पाङको कपी गरेको पनि भन्छन् एक, अर्को चाहिँ तपाईँहरूलाई हाम्रो सन्तोषजीको चाहिँ हनुमान पनि भन्छ क्या। सन्तोषजीले जे भन्यो हान भन्दा हान्ने, रोक भनेको नाकमा पुगेको पनि रोक्ने, तपाईँहरू चाहिँ हनुमान हो कि पनि भन्छन् क्या। सन्तोषजीलाई चाहिँ फेरि हर्कजीको एक नम्बरको विरोधी पनि भन्छन्। यसलाई यो सुन्दा कस्तो लाग्छ हजुर?
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। यो प्रश्नमा एकदमै दर्द छ। हेर्नुहोस्, हर्क साम्पाङजीलाई पहिला कसले चिन्थ्यो ल भन्नु त धरानमा? यो मान्छे मेयर बन्न सक्छ भनेर कसले सोचेको थियो? तर राजनीतिक कर्मीहरूको, पार्टीहरूको विकृति र विसङ्गतिको विरुद्ध उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। मान्छेहरूले रियाक्ट भएर यो पार्टीबाट पार्टीको काम देखेर रियाक्ट भएर मान्छेहरूले भोट हालिदिएको, स्वतन्त्र व्यक्तिले हालिदिएको। र उहाँले मेयर जितिसके पछाडि अरू पार्टीहरू मिलेर उहाँलाई काम गर्ने वातावरण चाहिँ बन्न दिएन के पार्टीहरूले। र पार्टीहरूले काम गर्ने वातावरण नदिए पछाडि एक्लै मेयर हर्क साम्पाङले के गरोस् त? त्यस कारणले गर्दाखेरि उहाँले जुन अभियान सञ्चालन गर्नुभयो, 20 लाख जति बिरुवा रोपिदिनु भएको छ त धरानमा। कुन चाहिँ पार्टीले रोपेको छ हौ 20 लाख बिरुवा? उहाँले 98 दिनमा कोकाबाट पानी धरानमा 5 लिटर 10 लिटर, उहाँलाई हुन त 10-12 लाख लिटर हो। हाम्रो अहिले के अरे ऐन्द्र विक्रम बेगाजीले प्रस्तुतै गर्नुभएको छ कोकाबाट कति लिटर पानी आउँछ, र त्यो 12 लाख लिटर पानी ल्याएर त पानीको आपूर्तिमा सहज त गर्नुभएको छ, ट्याङ्कीहरू विभिन्न ठाउँमा बनाएर सहज त गर्नुभएको छ। तर जब हर्क साम्पाङजीले पार्टी खोल्नुभयो, पार्टी खोलेर जब अरू पार्टी जस्तै उहाँले प्रहार गर्न थाल्नु भएको छ, यो चाहिँ अलिकति मलाई त्यसमा चाहिँ अलिकति चित्त दुखेको छ। अरू पार्टीलाई पनि सम्मान गर्नुपर्छ, ठिक छ, जनताले दिने हो नि त मत, कुन पार्टीलाई दिने हो, कुन पार्टीलाई जिताउने हो। र जनताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश जिम्मा दिएको छ, त्यसमा उसले एउटा जिम्मेदार व्यक्तिको नाताले, एउटा सांसद भएको नाताले उहाँले चाहिँ के गर्नुपर्छ भने अहिलेको सरकारलाई नतमस्तक भएर राजनीतिमा, डेमोक्रेसीमा, डेमोक्रेसीको नर्म अनुसार उहाँले समर्थन र सहयोग गर्नुपर्छ। म त हर्क साम्पाङजीलाई के अनुरोध गर्छु भने तपाईँको धरानको 20वटा वडामा 20वटा एमबिबिएस प्रत्येक वर्ष तपाईँले एडमिसन गराउनुहोस्, 20वटा इन्जिनियर प्रत्येक वडाबाट एडमिसन गराउनुहोस्, 20वटा वकिल बनाउनुहोस्, 20वटा प्राज्ञ बनाउनुहोस्, अनि हेर्नुहोस् त तपाईँको पार्टी मजबुत हुन्छ कि हुँदैन।